महायज्ञ पनि फाउन्डेसन लगाएको होइन भन्ने तपाईँको तर्क।
भएको कुरा होइन।
अर्को विषय चाहिँ त्यसो भए यो फाउन्डेसनले देश विदेशमा कार्यक्रम गरेर चाहिँ कति पैसा त्यहाँ सहयोग गरेको छ त?
अब देश विदेशमा पनि उहाँहरूले अब भन्नुभयो देश विदेशमा पनि सजिलै त्यो सहयोग जुट्न सकेन होइन, अब भने जस्तो हुन सकेन भन्ने नै छ।
फाउन्डेसनको लगानी चाहिँ कति छ त त्यो रङ्गशालामा?
अब फाउन्डेसनको अब चितवनवासी म तपाईँलाई भन्छु के अरे धन धन्याचल लगाएर लगभग 10-12 करोड त धन धन्याचलबाटै अब नगद उठाएरै उहाँ फाउन्डेसनलाई हस्तान्तरण गरेको नगद रकम होइन। महानगरपालिकाको तर्फबाट 8.5 करोड महानगरपालिकाको पनि हामीले उहाँहरूलाई होइन एउटा खरिद नियम पालना गरेर सबै प्रक्रिया पुरा गरेर बिल भरपाई गरेर भुक्तानी गर्ने गरी त्यसरी हामीले 8.5 करोड बराबरको धुर्मुसुन्तली मार्फतबाट भएको कामलाई हामीले भुक्तानी गरेर त्यसरी 8.5 करोड महानगरपालिकाको पनि छ। बागमती प्रदेश सरकारको पनि त्यसरी नै 3 करोड बजेट छ होइन। त्यसमा त हाम्रो भूमिका रह्यो होला नि त सरकारी बजेट ल्याउनको लागि त होइन। अब दौडधुप गर्ने कुरा, समन्वय गर्ने कुरा, हारगुहार गर्ने कुरामा त महानगरपालिकाको पनि त्यहाँ त छ नि त भूमिका। त्यो हिसाबले गरियो। धन धन्याञ्चलमा मैले त्यही भने चितवनवासीहरू एकै दिनमा लगभग 30,000 जनताहरूको त्यहाँ सहभागिता छ कि हामीले एउटा त्यो धन धन्याञ्चलको उद्घाटन समारोहमा
हो, फाउन्डेसनले पनि पैसा त लगानी गर्यो होला नि त त्यहाँ।
30,000 जनताको सहभागिता छ। बुढाबुढी ज्येष्ठ नागरिकले आफ्नो वृद्ध भत्ता काटेर, बच्चाहरूले आफ्ना टिफिन खाजाहरू कटौती गरेर, आमा समूह, टोल विकास संस्था, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, सरकारी कार्यालय, जिल्लाका सबै सरकारी कार्यालयहरूले 2 दिन, 4 दिन, 5 दिन, 10 दिनका आफ्ना तलबहरू कटौती गरेर धेरै गरेर चाहिँ चितवनवासीहरूबाट होइन आफ्नो घाँस होइन कटौती गरेर पनि त्यसरी सहयोग प्रदान गरेर गरिएको। अब बाहिरबाट चितवनभन्दा बाहिरबाट भएको त कति होला, 2-4 करोड नि खोइ भयो कि भएन भन्छु है म चाहिँ।